राष्ट्रिय वैदिक सनातन धर्म संरक्षण नेपालको आयोजनामा यही भाद्र 5 गतेदेखि 11 गतेसम्म 108 श्रीमद् भगवद् गीता स्वाध्यायनको 19औं संस्करण भरतपुर 25 अमृतनगर स्थित गोकर्णानन्द स्मृति सुदर्शन आश्रममा सञ्चालन हुने भएको छ। कृष्ण जन्माष्टमीको अवसर पारी विभिन्न विद्वान गुरुहरूको मुखारविन्दबाट 108 श्रीमद् भगवद् गीता स्वाध्यायनको 19औं संस्करण सहित विविध सांस्कृतिक कार्यक्रम, हरिनाम सङ्कीर्तन, दीप प्रज्वलन लगायत भाद्र 10 गते कृष्ण जन्माष्टमीको दिनमा साँझमा कृष्ण जन्माष्टमी व्रत पूजा, झाँकी र भाद्र 11 गते रथ यात्रा सहित श्रीमद् भगवद् गीता स्वाध्यायनको 19औं संस्करण समापन हुनेछ। पछिल्लो समयमा व्यस्त हुँदै गइरहेको मानव जीवन र उसको हराउँदै गइरहेको नैतिक शिक्षा, मानसिक अस्थिरता, लोप हुँदै गइरहेको धर्म संस्कृतिप्रति सचेतना जगाउने उद्देश्यले ज्ञान र विज्ञानले भरिपूर्ण ग्रन्थ श्रीमद् भगवद् गीता जन जनमा पुर्याउने उद्देश्यसहित आयोजना गरिएको उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्था, टोलवासी, विद्यालय, कलेज लगायत सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल पार्न आयोजक समितिले सम्पूर्णलाई आह्वान गरेको छ।